अनि ओलीले धर्मप्रसाद ढकालको हत्या गरेर 14 वर्ष जेल बसेको होइन? हाम्रो साथीहरू त 4 दिन मात्रै हुँदैछ त। के हो यस्तो प्रश्न? के हो यस्तो प्रश्न? कम्युनिस्टको कुनै आन्दोलन सफल भयो संसारभरि? मार्क्स जन्मेदेखि कम्युनिस्टको आन्दोलन भएको भएकै छ त। साम्यवाद कहाँ छ? साम्यवाद विश्वमा छ कहीँ? देख्नु भएको छ? यस्तो हावादारी प्रश्न उनीहरूलाई गर्नुहोस्। तपाईँको आन्दोलन कहाँ पुग्यो? ओ ओली, तिम्रो आन्दोलन कहाँ पुग्यो साम्यवादको? कम्युनिस्ट संसारमा कहीँ छ? कम्युनिस्टको शासन व्यवस्था कहीँ छ? ओलीको आन्दोलन कहाँ छ? तिम्रो आन्दोलन त खालि गिरिबन्धु खाने, उहाँ ताप्लेजुङमा 200 बिघा जग्गा थुपार्ने, तिम्रा भाइभतिजा सालासालीलाई चाहिँ राजदूत मन्त्री इत्यादि बनाउने, यही होइन आन्दोलन तिम्रो? कहाँ छ तिम्रो आन्दोलन? ओ कम्युनिस्टहरू नेपालका, तिम्रो आन्दोलन कहाँ छ साम्यवादको? कति पुस्ता भयो तिमीले ल्याएको कम्युनिस्ट घोषणा पत्र, कम्युनिस्ट मेनिफेस्टो? पुस्तौँ पुस्ता कहिले पुरा नहुने यस्तो भ्रमपूर्ण सपना आन्दोलनको तिम्रो कम्युनिस्ट आन्दोलन भन्छौ तिमीहरू। तिम्रो सबै लिटरेचर मैले पढेको छु, सबै कम्युनिस्टको। ओली जन्मिनुभन्दा पहिलादेखिको। ओलीले त अरूको भाषण सुनेर कम्युनिस्ट भनेको यो रहेछ भन्ने बुझेका हुन्। मैले त ओरिजिनल पढेर उनीलाई पढाइदिन्छु, गुरु हुन सक्छु म। ओरिजिनल पढाएको छु नि त मैले। तिमीले त अर्काको भाषण सुनेका हौ। तिमी त आन्दोलन भन्छौ त, कम्युनिस्ट आन्दोलन। खै तिम्रो आन्दोलन? सुरु नहुँदै यो अवस्थामा शान्तिपूर्ण आन्दोलनलाई जसरी दबाउने प्रयास गरियो, हेर्नुहोला। अघि उहाँले भन्नुभएको थियो पक्राउ पनि डाक्टर फणिराज पाठकज्यूले श्री 5 भनेर लेखेकोमा यदि त्यो नै हो भने, आधिकारिक रूपमा त अहिलेसम्म पनि आएको छैन, त्यो नै हो भने निश्चित छ मर्ने बेलामा कमिलाको प्वाख पलाउँछ र त्यो मर्छ। र यो अन्तिम चित्कार हो उनीहरूको। अब कसैले छेक्न सक्ने छैन। यस्तो शान्ति युद्ध हुँदैछ, कताबाट छेक्छौ? तिमीले नपढेका छौ कसरी टेक्नोलोजीले एट्याक गरिन्छ भन्ने कुरा। हामीसँग त युवा साथीहरू हुनुहुन्छ। श्री 5 महाराज सरकारबाट जन्मोत्सवका अवसरमा नेपालमा जन्मिँदैमा नेपाली भइँदैन भन्ने अभिव्यक्ति जुन छ, यो ओलीलाई भनेको, यो देउवालाई भनेको, प्रचण्डलाई भनेको। किनकि ओलीहरू नेपालमा जन्मिएर कम्बोडियामा पैसा लगेर थुपार्ने, ओलीहरू नेपालमा जन्मिएर राति 12 बजे विदेशी खुफिया एजेन्सीको प्रमुखलाई भेट्ने नेपाली अनुहारका विदेशी दलालहरू हुन्। ओलीहरू हामी नेपाली युवाहरूलाई एनआरएन बनाएर त्यो बाहेक दुबई, कतार, अरब, मलेसियाको सरकारलाई बेचिदिएर अनि रमाउला साइली 40 कटेसी भन्दै उता पठाएर अनि नाटक अभिभावकत्व ग्रहण गर्ने भनेको थियो ओलीले। बुवा आमालाई विदेश बेचिदिएर यहाँ घरमा भएका साना लालाबालाको अभिभावकत्व ग्रहण गर्छु भन्थे। उनले अभिभावकत्व ग्रहण गरेर मिडियामा आएको फलानु फलानु बालबालिकाको मैले अभिभावकत्व ग्रहण गरेँ भनेका ती बालबालिका अहिले कहाँ छन् ओलीज्यू? कहाँ छन्? बेचेर खानुभयो तिनलाई पनि। नेपाल प्रहरीले, नेपाल सरकारले एन्टी ड्रोन टेक्नोलोजी इन्स्टल गर्नलाई नि नेपालको 10 वर्षको बजेट चाहिन्छ, होइन र? 10 वर्षको बजेट चाहिन्छ। तर ओलीलाई देशको माया छैन, त्यसैले उनी मान्छे मार्ने सोझो योजना बनाउँछन्, निर्देशन दिन्छन्। हामीले हाम्रा ती सृजनशील युवा साथीहरूलाई साँच्चै उहाँले आफ्ना भिजिलान्तीहरूलाई निर्देशन दिए जस्तो हामीले दिने हो भने नि कति पनि समय लाग्दैन, कति पनि, र कहीँ कतैबाट कसैले छेक्न सक्दैन। त्यो कसले गर्नुभयो मलाई थाहा छैन। ड्रोनबाट त्यसरी आक्रमण गर्ने कुरा त्यस्तो अवस्था नआओस् म चाहन्छु, त्यस्तो आउनु हुँदैन म चाहन्छु। तर जसले गर्नुभयो मेरो समर्थन छ, मेरो शुभकामना छ, सफलताको कामना छ। र हेर्दै जानु होला। अघि यहाँले भन्दै हुन्थ्यो, मान्छेहरू भन्छन् आन्दोलन इत्यादि कुनै के के कहिलेसम्म कहिले के। कम्युनिस्ट पार्टीको विधान पढ्नु भएको छ? कम्युनिस्ट के भयो, के पढ्यो भने कम्युनिस्ट बुझिन्छ। कम्युनिस्ट पढ्न जम्मा 3-4वटा किताबहरू मात्रै छ। The communist manifesto, यो नपढेको मान्छे कम्युनिस्ट हुँदैन। दास क्यापिटल नपढेको मान्छे कम्युनिस्ट हुँदैन।
त्यसपछि माओ, एङ्गेल्स, लेनिनका सङ्कलित रचनाहरू। पार्टीको विधान त आन्तरिक व्यवस्थापन मात्रै हो, चुनावी घोषणापत्र त कार्यक्रम मात्रै हो। कम्युनिस्टको आन्दोलन यसको यी मार्क्सको लेनिनको नलीखुट्टा फुक्दै हिँड्ने ओलीले यिनको भन्दा हजुरबुवा पुस्तादेखि आन्दोलन गराएकै छन्। यिनको आन्दोलनको लक्ष्य साम्यवाद, तथाकथित साम्यवाद। हामी वैदिक साम्यवादमा विश्वास गर्छौँ। वैदिक साम्यवादको गोर्खापत्रमा सबभन्दा माथि लेखिएको कुरा वैदिक साम्यवादको दर्शन, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। त्यो समवाद हो, त्यो साम्यवाद हो। तर ओलीले त नजन्मिँदैदेखि आन्दोलन गरायो त साम्यवाद आयो तिम्रो? खोइ तिम्रो संविधान सभा पनि तुइएको थियो त, 8 वर्ष तुइएको होइन? मार्क्सले एङ्गेल्सले भने जस्तो, माओले भने जस्तो साम्यवाद कहीँ छ संसारमा? पुस्तौँ पुस्ता हुँदा पनि त तिम्रो सुरु नै नहुने आन्दोलन कस्तो हुन्छ? हावादारी प्रश्न पनि बन्द गरौँ। मैले पत्रकार साथीहरूलाई भनेको होइन, पत्रकार साथीहरूले you do deserve your question to enjoy on behalf of people, right to know, तपाईँहरूलाई पुरा पुरो अधिकार छ। तर sometimes just avoid the question, sometimes just fold your question, घुमाएर उताबाट पनि हेर्नुहोस्। यिनीहरूको विलोम भन्छ के संस्कृतमा, उल्टो बनाएर उल्टो दिशाबाट हेरौँ न एकचोटि के हुँदो। यिनीहरूको आन्दोलन कहाँ छ? तिमीलाई पनि तिम्रो आन्दोलन कम्युनिस्ट आन्दोलन, खबरदार। यसरी नेपालीलाई विदेशको नागरिकता लिन बाध्य बनाइएको हो। कोही रहरले गएका होइनन्, दुबई, कतार, अरब, मलेसियादेखि युरोप, अमेरिकासम्म एनआरएन बनाएर राजनीतिक अधिकार खोसेर यहाँ विदेशीलाई फिजीमा जस्तो नागरिक बनाएर अनि देश बेच्ने तिम्रो षड्यन्त्र हामीले बुझेका छौँ। श्री 5 महाराजाधिराज सरकारबाट यो हुकुम भएको छ अस्ति जन्मदिवसका अवसरमा। र एकपटकको नेपाली सधैँका लागि नेपाली, विदेशमा रहेका सबै नेपालीहरूको राजनीतिक अधिकार बरकरार रहनेछ, निरन्तर रहनेछ, तपाईँहरूको नागरिकता कायम रहनेछ। र ओलीज्यू, तपाईँले अस्ति जुन किर्ते नागरिकता बनाउनु भएको छ, कम्बोडियाको केसमा तपाईँले राख्नुभएको किर्ते नागरिकता, मेरो नागरिकता किर्ते होइन, मेरो नागरिकतामा श्री 5को सरकार लेखिएको छ सबभन्दा माथि। के गर्छौ? मेरो नागरिकता खारेज गर्छौ? हिम्मत छ? मेरो नागरिकतामा श्री 5को सरकार लेखेको छ। श्री 5 महाराजधिराज सरकारको जय, श्री 5 महाराजाधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारको जय, श्री 5 युवराजाधिराज पारस वीर विक्रम शाहदेव शाहको जय, श्री 5 नवयुवराजाधिराज हृदयेन्द्र वीर विक्रम शाहको जय। ओ ओलीज्यू सुन्यौ, संस्कृति हो हाम्रो, राजालाई राजा मान्ने। तिमी गर्दैनौ होला, तिम्रो परिवारमा गर्दैनन् होला तर्पण दिने काम, श्राद्ध गर्ने काम। 16 श्राद्ध सम्झाएको छु। 16 श्राद्धमा देशैभरिका नागरिकहरूले राजाको नाममा तर्पण दिन्छन्। तर्पण दिएको नाम ठाउँमा आएर राजा नभन भनेर रोक्न खोज्नु, तिमीहरूलाई ध्वस्त गरिदिनेछन् नेपाली नागरिकहरू। विवाहमा गएर खाँडो जगाएको बेलामा खुकुरी बोकेर बडा महाराज पृथ्वीनारायण शाहको वीरगाथा कहनु हुन्न भनेर भन्नु काटिदिनेछ। कानुन तिमी जेसुकै बनाऊ, कानुनको संसारभरि एउटै नियम छ। हाम्रो अधिवक्ता हरि कटेलज्यू यहाँ हुनुहुन्छ, यसपछि बोल्नुहुन्छ, भलिभाँति उहाँले व्याख्या गर्नुहोला। समाजले नमान्ने कानुन तपाईँले कानुन बनाए पनि, तपाईँको सर्वोच्च अदालतले भने पनि, संसदले भने पनि खारेज हुन्छ, व्यवहारले खारेज गरिदिन्छ। किनकि सामाजिक व्यवहार सुधार ऐन 31 सालमा सामाजिक व्यवहार सुधार ऐनले 51 जनाभन्दा बढी जन्ती लान हुन्न जान हुन्न भनेको थियो। के छ नेताजीहरू, तपाईँका छोराछोरीका जन्ती कति छन् हामीले देखाएको छैनौँ। समाजमा चलेन त्यो काम। बरु राजाका पालामा त्यति बेलाका मन्त्री दिलबहादुर श्रेष्ठ धरानका जो हुनुहुन्थ्यो, राजाले 51 जनाभन्दा बढी जन्ती आएको भनेर मन्त्रीलाई कारवाही गरेका थिए राजाले। त्यसपछि फेरि राजा आएकै बेलामा पूर्व कानुन मन्त्री भएका
सेभ गरेर
हाम्रो महाधिवक्ता पनि भएका खरेलज्यू, हरिसर उहाँको नाम के अरे, खरेलज्यू, अग्नि खरेल, उहाँको विवाहको समयमा पनि राजाले कन्ट्रोल गरेकै हो।
गर न त ठाउँ।
कानुनभन्दा बढी तपाईँहरूको जन्ती आउनुभयो ल्याउनुभयो भनेर तपाईँ कानुनमा जेसुकै बनाउनु, संस्कृतिमा छ, सांस्कृतिक अधिकार संविधानले दिएको छ, यो प्रयोग गरिन्छ। तपाईँले जतिसुकै त्यहाँ हस्ताक्षर गर्नुहोस्, तपाईँ अभियान चलाउनुहोस्, श्री 5 भन्न पाइँदैन भनेर केही हुनेवाला छैन। तपाईँहरू ढल्दै हुनुहुन्छ, यसको प्रमाण हो। र अबको आन्दोलन कहीँ कतैबाट कसैले छेक्न नसक्ने गरी हुँदैछ। सकेन, अस्ति एउटा सफल प्रयोग साथीहरूले गरिसक्नु भएको छ, को हुनुहुन्छ थाहा छैन, तर त्यो सफल भयो। म आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु, बिदा लिन्छु। सबैप्रति धन्यवाद।
एउटा प्रश्न।
एउटा।